सहभागिता राष्ट्रको बजेट निर्माणमा जनताले गर्न पाए कि पाएन भन्ने कुरा त्यो प्रश्न, त्यसलाई कसरी आगामी वर्षमा चाहिँ सुनिश्चित गरिन्छ।
यो बजेटमा दलितको जातीय विभेद कहीँ पनि लेखिएको छैन र जातीय
1% पनि वैदेशिक लगानी सुदूरपश्चिममा छैन। यो प्रयासहरू बजेट वा कहीँ न कहीँ हाम्रा नेताजीहरूबाट इफोर्ट के हुनुपर्छ भने हाम्रो लोकल इन्भेस्टमेन्ट मात्रै।
तिर अनि जुन ठाउँको चाहिँ त्यो इन्कम कम छ, पर क्यापिटा इन्कम कम छ, त्यो ठाउँमा त्यस्ता प्राविधिक जनशक्तिहरू उत्पादन गरेर व्यवसायमा कसरी लैजाने, त्यस्तै वन जडीबुटी उद्योग आदिलाई कसरी चाहिँ युवाहरूलाई कसरी संलग्न गर्ने भन्ने कुरा मैले बजेटमा पाएन।
धन्यवाद रघुवीर सर, तपाईँको प्रश्नलाई धन्यवाद।
र यो।
हामीले पछिल्लो हेर्दा पनि नाकाबन्दीको समयमा पनि सबैभन्दा बढी युजफुल बोर्डर भनेको हाम्रो गौरीफन्टा बोर्डर नै रहेको थियो। त्यो बोर्डरको अपग्रेडेसनले प्रदेश नम्बर 7 को विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ।